जस्तै सरकारले जे ढङ्गले एक्सन सुरु गरेको छ नि सर, यो अलि इमोसनल बढी हो कि अलि बढी चाहिँ यो योजनाबद्ध तरिकाले अर्थात् उसको दायित्व पुरा गर्नुपर्ने हिसाबले भइराखेको हो के हो वास्तवमा?
हजुर, अब यो नयाँ सरकार आउँदाखेरि हरेक सरकारहरूले आफूलाई नयाँ सरकार आएको बेलामा यस्ता कामहरू गर्न प्रयत्न गर्छन्, त्यही अन्तर्गत नै हो जस्तो लाग्छ मलाई।
हजुर
अब जहाँसम्म यो सरकारले जे एक्सन भनेर जे अहिले दिन खोजिराखेको छ, यो चाहिँ कस्मेटिक टाइपको, करिस्मेटिक टाइपको कामहरू गरिराखेको छ। यसले त्यसलाई 100 बुँदेको घोषणापत्र हेर्दाखेरि पनि त्यसले चाहिँ नेपाली समाजको समस्यालाई अन्तर्यमा छुने चाहिँ होइन, तर यसो क्रिम पाउडर घस्ने जस्तो, चिटिक्क बनाउने जस्तो, बाहिरबाट चाहिँ आवरण राम्रो बनाउने जस्तो अन्तर्गत मात्रै छ। र उसले
हजुर
अरू मुद्दाहरूमा चाहिँ उसले चाहिँ पहल गर्न खोजिराखेको छ या जे गरेको छ भने त्यो चाहिँ अहिले नयाँ आएको सरकारले चाहिँ आफूलाई
हजुर।
गरेको एउटा प्रारम्भिक करिस्मेटिक काम जस्तो लाग्छ।
जस्तै सरकारले चाहिँ शासकीय सुधार भनेर 100वटा बुँदामा जे जे कुराहरू चाहिँ प्रस्ताव गरेको छ अर्थात् अघि सारेको छ, यी कुराहरू चाहिँ हामीलाई तत्काल गर्नुपर्ने कामहरू हुन् भनेर त आम ढङ्गले चाहिँ यसको व्याख्या विश्लेषण चर्चा परिचर्चा भइराखेको छ। यद्यपि यहाँले यसलाई कस्मेटिक भन्नुभयो होइन, यो के के कारणले कस्मेटिक हो यसको तथ्यगत आधारमा भन्दाखेरि?
जस्तो यसले चाहिँ जस्तो शिक्षा, स्वास्थ्य र नेपाली समाजको सामाजिक अन्तर्विरोधको कुरा गरौँ न, नेपाली समाजलाई चाहिएको शिक्षाको सन्दर्भमा चाहिँ शिक्षाको आमूल रूपान्तरणको त्योसँग कुनै खाका छैन कि।
हजुर
यसले चाहिँ अहिले भएको शिक्षामा भएका सामान्य सुधारहरू, त्यो चाहिँ प्रशासनिक सुधारहरूको मात्रै कुरा गरिदिएको छ। त्यो चाहिँ आइटीबाट चलाउने यस्तै यस्तै कुराहरू मात्रै गरिदिएको छ।
हजुर
स्वास्थ्यको सन्दर्भमा पनि उसले निजी स्कुल, त्यसरी निजी अस्पतालहरूको अन्त्यको कुरा गरेको छैन। शिक्षामा पनि निजी शिक्षाको अन्त्यको कुरा गर्दैन उसले। त उसले के गर्छ भने प्राइभेट स्कुल र सरकारी स्कुलको जो विभेद छ, जो सामान्य पुँजीवादी देशहरूमा पनि एउटा मात्रै स्कुलको प्रबन्ध छ, त्यसलाई उसले इन्कार गर्छ र प्राइभेट स्कुल अथवा शिक्षामा निजीकरणलाई उसले कन्टिन्युटी गर्न खोज्यो।
हजुर
भनेको शिक्षामा निजीकरणलाई कन्टिन्युटी गर्न खोज्नु भनेको चाहिँ नेपालमा शिक्षाको आमूल रूपान्तरणको यात्रा होइन। स्वास्थ्यमा नि उसले के भन्छ कि सरकारी र प्राइभेट हस्पिटलहरूमा 10% सेवा सुविधाको प्रारम्भ गर्ने भन्छ उसले। अर्थात् नेपालमा प्राइभेट हस्पिटलहरू रहिराख्ने नै भए, स्वास्थ्य र शिक्षा जस्तो चिज अहम सवाल त्यो चाहिँ व्यापारको विषय बन्ने भयो, त्यो बनि नै रहने भयो, व्यवस्थित व्यापार बन्ने भयो क्या यो तरिकाबाट जाँदाखेरि।
हजुर हजुर। भनेपछि जस्तै रासपा त वैचारिक हिसाबले हेऱ्यो भने उदारीकरणको पक्षमा अथवा निजीकरणको पक्षमा उसको आफ्ना चाहिँ चरित्रहरू देखिन्छन्, त्यस कारणले पनि यसले विद्यमान जे अवस्था छ त्यसमा चाहिँ शान्तिना सुधार मात्रै गर्न खोजेको देखिनु उसको स्वाभाविक चरित्र पनि त होला नि सर।
भनेपछि यही त नि, जस्तो पुँजीवादी देशहरूले पनि या कैयौँ उदारवादी भनेको देशहरूले पनि शिक्षा र स्वास्थ्य जस्तो सवालहरूलाई राष्ट्रियकरण गरेका छन् कि।
हजुर
श्रीलङ्का जस्तो देशमा पनि अहिले शिक्षा र स्वास्थ्य चाहिँ
हजुर
त्यहाँ यो सामान्य सामाजिक सुरक्षाका काम
हजुर
चाहिँ जस्तो दलित या जात व्यवस्थाको प्रश्नमा चाहिँ यसले के भन्यो भने आम माफी माग्ने भन्यो यसले, होइन।
हजुर
हेर्दाखेरि त अब ऐतिहासिक रूपमा माफी माग्ने भनेपछि त त्यसले त एउटा माफी माग्न खोज्यो भने जस्तो, तर वास्तवमा त माफी त प्रश्न होइन नि। माफी भनेको त कुनै प्रश्नै होइन। माफी त त्यति बेला मात्रै हुन्छ जति बेला सरकारले या राज्यले त्यो समुदायलाई अतिरिक्त क्षतिपूर्तिसहित न्यायको बाटोमा, समानताको बाटोमा, त्यो विभेद अन्त्यको बाटोको खाका कोरेपछि नै माफी हुन्छ त्यो।
हजुर
त्यसका जे यसले घोषणा गर्न होइन, त्यो करिस्मेटिक काम नै हो, कस्मेटिक काम नै के अरे। त्यसले गर्दाखेरि यसले चाहिँ यात्रा भन्दा पनि यसले त्यही क्रिम पाउडरवाला काम नै गर्दैछ।
हजुर हजुर। जस्तै अब सरकारले जुन कार्कीय आयोगले सिफारिस गरेको प्रतिवेदन कार्यान्वयन गरेको भन्दै एमालेका अध्यक्ष केपी ओली र काङ्ग्रेसका नेता रमेश लेखक लगायतका नेताहरूलाई चाहिँ पक्राउ गरेर यति बेला उहाँहरू पूर्वपक्षका लागि थुनामा राखिनु भएको छ। यो सरकारको प्रतिशोध हो या प्रक्रियागत सुरुवाती हो?
हजुर, 23 गतेको घटनामा केपी ओलीजी र रमेश लेखकजी जति जिम्मेवार हुनुहुन्छ, 24 गतेको घटनामा बालेनजी र सुदन गुरुङजी उत्तिकै जिम्मेवार हुनुहुन्छ।
हजुर
त्यसकारण त्यो गतेको घटनाको निष्पक्ष छानबिन गर्ने हो भने बालेनजी, रविजी र सुदन गुरुङजी उहाँहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले 23 र 24 गतेको घटनाको समग्र जिम्मेवारी लिनुपर्ने हुन्छ।
हजुर
त्यो राजनैतिक जिम्मेवारी, त्यो नैतिक जिम्मेवारी, सबै जिम्मेवारी लिनुपर्ने हुन्छ। तपाईँलाई एउटा मात्रै म प्रश्नको तपाईँ उत्तर खोज्नको निम्ति अनुरोध गर्छु।
हजुर
डिस्कर्ड भन्ने जो एप छ त्यो एप चाहिँ कसले चलाएको हो? सुदन गुरुङजीले एउटा मिडियामा यो मैले चलाएको भनेर इन्टरभ्यू दिनुभएको थियो। त्यो एप्सबाट नै बम पड्काउने होइन, पेट्रोल बम कसरी हान्ने भन्ने कुराको त्यहाँ स्कुलिङ भएको छ।
हजुर
भनेपछि 24 गतेको घटना डिस्कर्ड एपबाट भएको छ र त्यो डिस्कर्ड एपमा चाहिँ बम पड्काउन सिकाइएको छ र त्यसको इनिसिएसन लिने काम मैले गरेको छु भनेर सुदनजीले सार्वजनिक रूपमा भन्नुभएको छ। अब भन्नुहोस् तपाईँले 23 र 24 गतेको घटनाको दोषीलाई कारवाही गर्दाखेरि मेरो कुरा के हो भने यो दुवै पक्ष जसले 23 र 24 गतेको घटनाको जवाफदेहिता लिनुपर्छ उनीहरू दुवैले चाहिँ त्यो कारवाही भोग्नुपर्छ। तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि एउटा पाटो त उहाँहरूको छुट्ने नै भयो, छुटाउने नै भइहाल्यो, किनभने सरकारले पहल गर्ने भन्ने हुन्छ होला यो त होइन।
हजुर
त्यस कारण वास्तवमा उहाँहरू 23 र 24 गतेको घटनाको दोषीहरूलाई कारवाही गर्न सक्नुहुन्न, किनभने उहाँहरू आफै दोषी हो।
हजुर सर, जस्तै अब जनताले त 21 फागुनको निर्वाचनमा त रासोपालाई करिब 52 लाख मत दिएर सत्तामा पुर्याइदिए नि। अब जनताले नै अनुमोदन गरिसकेको कुरालाई हामीले कसरी लिने यसलाई? अब यो अस्वाभाविक हो, स्वाभाविक हो, अर्थात् यो एउटा असन्तुष्टिको प्रकटीकरण हो के भनेर बुझ्ने यसलाई?
जनताले त अर्को तिनवटा मान्छेको म तपाईँलाई नाम लिन्छु, एकजना हिटलर, अर्को जेलेन्स्की र अर्को ट्रम्प। अहिले ट्रम्प जो चाहिँ डोनाल्ड ट्रम्प जो चाहिँ अहिले संसारलाई आफ्नो बनाउनको निम्ति भनेर संसारभर अन्याय गर्दैछ, यो तिनैजना मान्छेलाई जनताले अनुमोदन गरे हो कि होइन?
हजुर हजुर
के हुन्छ त्यो प्रश्न भन्दाखेरि कहिलेकाहीँ पपुलिजम अथवा पपुल्यारिजमको जब राजनीति आउँछ त्यसले चाहिँ जनतालाई दिग्भ्रमित गर्ने काम पनि गर्न सक्छ। अहिले जनताले भोट हालेको कुरा सत्य हो, उहाँहरूले मत ल्याएको कुरा पनि सत्य हो, तर उहाँहरूले जनताले भोट हालिदिएको, जनताले मत गरेर ल्याइदिएको भनेर उहाँहरूले गरेका गलत कामको तपाईँ विरोध गर्न तपाईँले पाउने कि नपाउने, तपाईँले गर्ने कि नगर्ने?
हजुर हजुर
उहाँहरू फासिजमको दिशातिर जाँदै हुनुहुन्छ, उहाँहरू अतिवादको दिशातिर जाँदै हुनुहुन्छ भने जाँदै हुनुहुन्छ भनेर तपाईँले खबरदारी गर्न पाउने कि नगर्ने, गर्ने कि नगर्ने? मूल प्रश्न यही हो।
हजुर
जनताले निर्वाचित गरिदिएको भनेर त उहाँहरूले जे पनि गर्न पाउने वा उहाँहरूले गरेका सबै हरकतहरू या कामहरूबाट उहाँहरूले छुटकारा पाउने हुन्छ।
हजुर। जस्तै अब यहाँले भने जस्तै अहिलेको सरकारले कानुनी पाटोबाट र राजनीतिक पाटोबाट काम गरिरहेको छ कि अब कसैलाई केही लागिहाल्यो भन्दैमा यो सन्कीका भरमा काम गरिरहेको छ? यहाँको विश्लेषण चाहिँ के?
उहाँहरूको स्वभावगत हिसाबले मेरो अहिलेको सरकार पहिलो कुरा यो रासोपाको सरकार होइन, यो बालेन सरकार हो।
हजुर
यो बालेन सरकार र रासोपाको सरकारको बिचमा भिन्नता छ, किनभने रासोपा चाहिँ एउटा पार्टी बन्दै गर्न लागेको, नयाँ भए पनि पार्टी बन्दै गर्न लागेको प्रक्रियामा गइराखेको पार्टी हो।
हजुर
चाहे त्यसले उदारवाद समातोस्, चाहे त्यसले पुँजीवाद समातोस्, जेसुकै समातोस्, त्यो पार्टीको प्रक्रियामा गइराखेको चिज हो यो चाहिँ।
हजुर
तर बालेन भन्ने चिज चाहिँ अथवा बालेन भन्ने च्याप्टर चाहिँ रासोपाको मूल च्याप्टर होइन। यो अहिले मलाई लाग्छ यो बालेनजीले गर्न लागेको गरेको अहिलेको हरकतहरू या बालेनजीको गरिराखेको धेरै कामहरू त यसमा रासोपा एक छैन मलाई त्यस्तो लाग्छ। किनभने त्यो रासो चाहे त्यो मन्त्री क्याबिनेट निर्माणको कुरा होस् या जेसुकै होस्, त्यसमा रासोपा च्याप्टर छैन। त्यसले गर्दाखेरि उहाँहरूका कयौँ व्यक्तिगत स्वभावहरू, कयौँ व्यक्तिगत महत्वाकांक्षाहरू, कयौँ व्यक्तिगत इगोहरू पनि यो सरकारमा प्रकट हुने कुरा स्वाभाविक छ।
हजुर
त्यसकारण उहाँलाई त गरेर देखाउनु पर्नेछ होइन, किनभने उहाँको एउटा हिस्ट्री, उहाँले जसरी चाहिँ राजनीतिमा आउनु अगाडि या आइसकेपछि या मेयर भइसकेपछि उहाँले राजनीतिक रूपमा चाहिँ जे आफ्ना स्ट्याटसहरूमा चाहिँ मार्फत आफ्ना धारणाहरू राख्नुभएको थियो, चाहे त्यो सिंहदरबार जलाउने कुरा होस्, चाहे त्यो चाहिँ सर्वस्व ढङ्गबाट अश्लील शब्दहरूको प्रयोग गर्ने कुरा होस्, चाहे जे जे होस्, त्यो उहाँ जे गर्दै आउनुभएको छ त्यसले गर्दा उहाँलाई केही न केही गरेर देखाउनु पर्ने एउटा चाहिँ त्यो इगो अथवा त्यो चाहिँ एउटा नार्सिसिजम टाइपको या त्यो चाहिँ त्यो खालको मनोभाव उहाँसँग छ।
हजुर
त्यसमा त्यो मनोभावको हिसाबले उहाँले के के जे पनि गर्न सक्नुहुन्छ भन्ने त देखिन्छ। त्यो चाहिँ अतिवाद या फाँसीवादको दिशातिर पनि जान सक्छ भन्ने पनि देखिन्छ, किनकि विद्यार्थी सङ्गठनहरूलाई चाहिँ विद्यार्थी सङ्गठनले गरेका गलत काम छन् भने विद्यार्थी सङ्गठनहरूले गरेका गलत कामका विरुद्धमा पहल लिने हो नि।
हजुर
ट्रेड युनियनहरूले गरेका गलत रवैयाहरू छन् भने ट्रेड युनियनहरूले यो यो गर्न नपाउने भनेर ट्रेड युनियनहरूले गरेको गलत कामको चाहिँ विरुद्धमा सरकारले स्टेप लिने हो नि त।
हजुर
तर ट्रेड युनियन र विद्यार्थी सङ्गठन जस्तो जो चाहिँ आधारभूत वर्गका या समुदायका आवाजहरू उठाउने संरचनाहरू ध्वस्त गर्ने या खारेज गर्नेतिर उहाँहरू जो जान खोजिरहनु भएको छ, यो चाहिँ अतिवाद या फाँसीवादको प्रारम्भिक सिम्टम हो यो।
हजुर।
कारण उहाँले चाहिँ गर्न सक्नुहुन्छ, त्योतिर जान उहाँ उद्वेलन हुने, उद्वेलित हुन सक्ने सम्भावना चाहिँ छ तपाईँले भनेको कुरा।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।